ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। बालकदेखि वृद्धसम्मको आयु अनुसार इन्टरनेटको निर्भरता र विकल्प। प्रस्तावना। आजको आधुनिक समाजमा इन्टरनेट जीवनका सबै पक्षमा गहिरो रूपमा प्रवेश भइसकेको छ। बालकदेखि वृद्धसम्म शिक्षा, मनोरञ्जन, स्वास्थ्य सेवा, सामाजिक सम्बन्ध, कामकाज, वित्तीय व्यवस्थापन प्राय डिजिटल माध्यममा आधारित छन्। बाल्यकालमा सिकाइ र खेलकुद, किशोर युवा अवस्थामा शिक्षा, सामाजिक सञ्जाल र मनोरञ्जन, युवा गृहस्थ अवस्थामा काम, करियर, बैंकिङ, प्रौढ मध्यवयमा स्वास्थ्य र समाचार, वृद्धावस्थामा स्वास्थ्य सेवा र सामाजिक सम्पर्क सबै इन्टरनेटमा निर्भर हुन्छ। तर यदि इन्टरनेट अनुपस्थित भएमा आयु अनुसार वैकल्पिक साधन जस्तै पुस्तक, प्रत्यक्ष खेल, भेटघाट, बोर्ड गेम, रेडियो, प्रत्यक्ष परामर्श र शारीरिक कला प्रवृत्ति अपनाएर शिक्षा, मनोरञ्जन, स्वास्थ्य र सामाजिक सम्बन्धलाई व्यवस्थित गर्न सकिन्छ। यसले डिजिटल निर्भरता घटाएर अथवा निर्भरता बढाउन र सम्बन्धलाई बलियो बनाउँछ। बालकदेखि वृद्धासम्मको आयु अनुसार इन्टरनेट निर्भरता विकल्प तालिका। बाल्यकाल। जन्मेदेखि 12 वर्षमा बालबालिकाको जीवनमा इन्टरनेटले ठूलो भूमिका खेल्दछ। उनीहरूको शिक्षा, अनलाइन कक्षा, खेलकुद वा मनोरञ्जन, सामाजिक सञ्जाल अधिकांश डिजिटल माध्यममा आधारित हुन्छ। यदि इन्टरनेट नहुँदा अनलाइन कक्षा बन्द हुन्छ, खेल र मनोरञ्जन सीमित हुन्छन् र सामाजिक अनुभव घट्छ। यस अवस्थामा बालबालिकाले पुस्तक पढ्ने, बोर्ड गेम खेल्ने, प्रत्यक्ष खेलकुद गर्ने र परिवार वा साथीहरूसँग संवाद गर्ने माध्यमहरू अपनाएर सिकाइ र मनोरञ्जन जारी राख्न सक्छ। यसले उनीहरूको शारीरिक, मानसिक र सामाजिक विकासलाई सहजीकरण गर्दछ र डिजिटल निर्भरता घटाएर प्रत्यक्ष अनुभव र सृजनात्मक क्षमतामा बल दिन्छ। किशोर युवा 13देखि 25 अवस्थामा इन्टरनेटको निर्भरता धेरै व्यापक हुन्छ। शिक्षा, सामाजिक सञ्जाल, मनोरञ्जन, अनुसन्धान, गेम र भिडियो हेर्ने कार्यहरू प्राय डिजिटल माध्यममा आधारित छन्। यदि इन्टरनेट नहुँदा अनलाइन कक्षा र स्रोतहरू बन्द हुन्छन्, सामाजिक सम्पर्क कम हुन्छन्, मानसिक तनाव बढ्न सक्छ। यस अवस्थामा किशोर युवाले पुस्तकालयमा अध्ययन गर्ने, आफ्नै नोट्स तयार गर्ने, प्रत्यक्ष भेटघाट गर्ने, क्रीडा वा सांस्कृतिक गतिविधिमा सहभागी हुने माध्यममा अपनाएर शिक्षा, सामाजिक सम्बन्ध र मनोरञ्जन जारी राख्न सक्छ। यसले डिजिटल निर्भरता घटाउँछ र प्रत्यक्ष अनुभव तथा सृजनात्मक क्षमतामा बल दिन्छ। युवा गृहस्थ 25देखि 45। यस अवस्थामा इन्टरनेट जीवनका महत्त्वपूर्ण पक्षहरूमा निर्भर हुन्छन्। काम, करियर, बैंकिङ, वित्तीय लेनदेन, सञ्चार र सामाजिक सञ्जाल प्राय डिजिटल माध्यममा आधारित हुन्छन्। यदि इन्टरनेट नहुँदा काममा ढिलाइ आउँछ, आर्थिक कारोबारमा समस्या पैदा हुन्छ र सञ्चार अवरुद्ध हुन्छ। यस अवस्थामा मानिसहरूले प्रत्यक्ष भेटघाट गर्ने, फोन वा एसएमएस प्रयोग गर्ने, बैङ्क शाखामा गएर कारोबार गर्ने, क्यास भुक्तानी गर्ने, प्रत्यक्ष काममा सक्रिय हुने उपाय अपनाएर आफ्नो दैनिक जीवन, व्यावसायिक जिम्मेवारी पुरा गर्न सक्छन्। यसले डिजिटल निर्भरता घटाउँछ र व्यवहारिक, प्रत्यक्ष र आत्मनिर्भर क्षमता विकास गर्न मद्दत गर्छ। प्रौढ मध्यवय 45देखि 65 अवस्थामा मानिसहरू स्वास्थ्य सूचना, समाचार, सामाजिक सञ्जाल र मनोरञ्जनमा इन्टरनेटमा धेरै निर्भर हुन्छ। यदि इन्टरनेट नहुँदा स्वास्थ्य सम्बन्धी जानकारी प्राप्त गर्ने कठिनाइ हुन्छ, समाचार र सामाजिक जानकारीमा अवरोध आउँछ र मनोरञ्जन सीमित हुन्छ। यस अवस्थामा समाचार पत्र, रेडियो मार्फत जानकारी दिने, प्रत्यक्ष भेटघाट गर्ने, चिकित्सकसँग प्रत्यक्ष परामर्श गर्ने उपाय अपनाएर जीवनको आवश्यक जानकारी, सामाजिक सम्बन्ध कायम राख्न सकिन्छ। यसले डिजिटल निर्भरता घटाउँछ र प्रत्यक्ष अनुभव तथा सृजनात्मक सोचलाई बल दिन्छ। अन्तमा वृद्ध 65+ अवस्थामा मानिसहरू स्वास्थ्य सेवा, मनोरञ्जन, सामाजिक सम्पर्क र वित्तीय व्यवस्थापन इन्टरनेटमा धेरै निर्भर हुन्छन्। यदि इन्टरनेट नहुँदा दैनिक कार्यहरूमा अरूको सहयोग आवश्यक हुन्छ, सामाजिक अलगाव बढ्छ र मानसिक तनाव उत्पन्न हुन सक्छ। यस अवस्थामा प्रत्यक्ष स्वास्थ्य जाँच गर्ने, परिवार मित्रसँग प्रत्यक्ष संवाद गर्ने, शारीरिक अभ्यास गर्ने, बोर्ड गेम खेल्ने, सङ्गीत वा कला प्रवृत्तिमा संलग्न हुने उपायहरूले जीवन सहज र सक्रिय बनाउन मद्दत गर्छ। यसले डिजिटल निर्भरता घटाएर आत्मनिर्भरता, मानसिक सन्तुलन र सामाजिक सम्बन्ध मजबुत बनाउँछ। उपसंहार। आजको डिजिटल युगमा इन्टरनेटले जीवनका हरेक पक्षलाई सहज र पहुँचयोग्य बनाएको छ। बालकदेखि वृद्धसम्म शिक्षा, स्वास्थ्य, मनोरञ्जन, सामाजिक सम्बन्ध र कामकाज सबै इन्टरनेटमा निर्भर भएका छन्। तर यसको अनुपस्थितिमा जीवन रोकिँदैन। आयु अनुसार वैकल्पिक उपाय अपनाएर शिक्षा, मनोरञ्जन, स्वास्थ्य र सामाजिक सम्बन्ध व्यवस्थित गर्न सकिन्छ। यसले केवल निर्भरता घटाउने मात्र होइन, आत्मनिर्भरता, मानसिक सन्तुलन र प्रत्यक्ष सामाजिक सम्बन्धलाई पनि मजबुत बनाउँछ।